नमस्कार दर्शक महानुभावहरू, न्युज 24 टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म क्रिस भुर्तेल। दर्शक महानुभावहरू, आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक महामन्त्री समेत रहनुभएका डाक्टर मुकुल ढकाल। उहाँसँग आज हामीले देशको पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विविध विषयमा छलफल गर्नेछौँ। समग्र रासपाबाट उहाँ बहिर्गमन भइसके पछाडि, निष्कासन भइसके पछाडि उहाँले पछिल्लो दिनमा कसरी आफ्नो राजनीतिक क्रियाकलाप गरिरहनु भएको छ अथवा के गरिरहनु भएको छ भन्ने विषयमा, समग्र विविध विषयमा हामीले उहाँसँग आज संवाद गर्नेछौँ। सर्वप्रथम त आज हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
यो पछिल्लो दिनहरूमा तपाईँ राजसभाबाट जुन किसिमले बहिर्गमन भयो त्यस पछाडि के गर्दै हुनुहुन्छ अहिले? आम जनताले रासपाको संस्थापक महामन्त्री अहिले के गर्दैछन् भनेर खोजिरहेको अवस्था छ नि त।
अहिले म विभिन्न राजनीतिक विश्लेषकहरू, राजनीतिक नेताहरू अध्ययन गर्ने, आफ्नो बुझाइको दायरालाई फराकिलो बनाउने काम गरिरहेको छु।
हजुर,
सरकारले गरिरहेका कामहरूलाई, पार्टीले गरिरहेका कामहरूलाई, समग्र राजनीतिक घटनाक्रमहरूलाई नजिकैबाट निहालिरहेको छु।
यो महाभारतको कृष्ण र अर्जुनको जस्तो रवि लामिछाने र मुकुल ढकालको जोडी अहिले यो अवस्थामा कसरी आयो होला डाक्टर साहब?
त्यसमा कृष्णको र अर्जुनको भन्ने कुरामा द्वन्द्व भएपछि त्यसपछि आयो होला भन्ने बुझ्नु पर्यो।
हजुर, पछिल्लो समयमा अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने सम्भावना कतिको छ? ठ्याक्कै रवि र बालेनले तपाईँलाई औपचारिक प्रस्ताव गरेर पार्टीमा आउनु पर्यो भन्नुभयो भने तपाईँ जाने सक्ने सम्भावना कतिको छ आजको दिनमा?
सबैभन्दा सुरुमा त पहिला जो मन्त्रीहरू हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँहरू पहिला पार्टी प्रवेश गर्नु पर्यो नि त, होइन?
हजुर हजुर
प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको छैन, होइन? या अरू मन्त्रीहरूले, सांसदहरूले पनि लिनुभएको छैन।
हजुर,
त्यो अब मैले यो अन्तर्वार्ता भनिसकेपछि फेरि त्यसलाई काहीँ कतै भाइरल भएर फेरि त्यसलाई मिलाउन तरिकाले मिलाउनु भयो भने फरक कुरा हो, तर आजको दिनसम्म छैन।
फरक।
तपाईँले बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीमा औपचारिक हैसियत के हो? संसदीय दल भनेको फरक कुरा हो, तर पार्टीभित्रको कुरा गर्दैछु।
उहाँले त वरिष्ठ नेता भनेर अगाडि सारिएको छ।
वरिष्ठ नेता भनेको त ठुलो नेता हो, विधानमा त्यो व्यवस्था छ छैन। तपाईँले आज वैशाख 21 गते 2083 साल आजको दिनमा तपाईँ गएर निर्वाचन आयोगमा तपाईँहरूले बुझ्ने एउटा मिडियाकर्मीको हिसाबले बुझ्ने औपचारिक निकाय त्यो हो।
हजुर हजुर
त्यहाँ को को मान्छे केन्द्रीय समिति सदस्य छन् या स्वयं बालेन शाहको हैसियत के छ पार्टीमा भनेर तपाईँले बुझ्नुभयो भने त्यो तपाईँले पाउनुहुन्न।
हजुर
त्यही भएर औपचारिक हैसियत कुनै पनि नदेखेको अवस्थामा अहिले उहाँहरू नै आफै पार्टी प्रवेश गर्नु भएको छैन।
हजुर
यो विगतमा हामीले जस्तो राजनीति देखिरहेछ त्यस्तो राजनीति अहिले भएको छैन। अहिले एकदमै पृथक तरिकाको राजनीति नेपालमा चलिरहेको छ। उहाँहरू पार्टीबाट प्रधानमन्त्री हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेर प्रधानमन्त्री हुनुभयो, तर उहाँहरू पार्टीमा हुनुहुन्न, सरकारमा हुनुहुन्छ तर पार्टीमा हुनुहुन्न। त्यस कारणले गर्दाखेरि नै उहाँ पार्टीका कार्यक्रमहरूमा जानुहुन्न, पार्टी कार्यालय जानुहुन्न।
हजुर,
तपाईँहरूले पनि देख्नु भएको छ, पार्टीका मन्त्रीहरू पनि जानुहुन्न, होइन?
हो जानु।
त्यहाँ त स्पष्टसँग पुरानो र नयाँ एउटा भनौँ, नयाँ भनिएकाहरू त पार्टी प्रवेश गरेको अहिलेसम्म त्यस्तो केही पनि देखिया छैन। त्यस कारणले गर्दाखेरि मलाई यो प्रश्न सोध्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नै मन्त्री, प्रधानमन्त्री या विभिन्न संसदका अन्य पदमा या सांसद भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई पहिला तपाईँहरूले यो प्रश्न सोध्नुपर्छ।
यो अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकार जुन छ, यो मन्त्री परिषदका यो मन्त्रीहरू कस्तो लाग्यो तपाईँहरूलाई? यो अहिले क्याबिनेट कस्तो छ ठ्याक्कै भनिदिनुहोस् न।
अनि अब जहिले पनि हामीले अब पर्फर्मेन्सको आधारमा इभ्यालुएसन गर्नुपर्ने हुन्छ।
हजुर
भर्खर करिब करिब 38-40 दिन भयो, अहिले नै इभ्यालुएसन गर्ने टाइम भएको छैन।
हजुर,
अब एपोइन्टेड भइसकेपछि देशको मन्त्री, तपाईँको पनि मन्त्री, मेरो पनि मन्त्री, अन्य अरू आम जनताको पनि मन्त्री भइसकेपछि कसैलाई पनि डिभ्यालुएट गर्ने वा चाहिँ हतोत्साहित गर्ने काम नगरौँ।
हो,
उहाँहरूलाई कम्तीमा के हो भन्दाखेरि चाहिँ पर्फर्मेन्सपछि इभ्यालुएसन गरौँ।
ठ्याक्कै सरकारको यो 40 दिन भइसकेको अवस्था छ। यो 40 दिन सरकार यहाँसम्म आइपुग्दै गर्दा सरकारले परिणाममुखी काम के के गर्यो होला, के के लाग्छ तपाईँलाई?
अहिलेसम्म त परिणामको तिर गएको छैन, कुनै परिणामको दिशातर्फ उन्मुख भयो, केही कामहरू उन्मुख भएको जस्तो देखिन्छ, केही प्रयास उहाँहरूको देखिन्छ।
हजुर, प्रयासहरू सकारात्मक दिशातर्फ नै गएको छ सरकार।
त्यो प्रयास देखिनु नै होइन, अहिले परिणामपछि मात्रै त्यो कुराहरूलाई भन्न सकिन्छ। किनभने अहिले राज्य सञ्चालनको नीति जुन हुन्छ, राजनीति र राज्य सञ्चालनको नीति दुईटा फरक कुरा हुन् र राज्य सञ्चालनको नीति जुन देखिएको छ त्यो विश्वव्यापी रूपमा भएका अभ्यास, मूल्य, मान्यता, सिद्धान्त या नेपालमै भएका विगतका कुनै पनि कुरासँग मेल खाँदैन।
हजुर हजुर
त्यो कुनै पनि कुरासँग मेल नखाएको, कुनै पनि मोडलसँग मेल नखाएको कारणले गर्दाखेरि परिणाम नहेरिकन भन्न सकिँदैन। नेपालमा यति चाहिँ भन्न सकिन्छ, यो 40 दिनको अवधिको मूल्याङ्कन गर्दाखेरि नेपालमा एउटा नयाँ मोडल प्रयोग भइरहेको छ, नयाँ प्रयोग प्रयोग भइरहेको छ र यो प्रयोगको परिणाम के हुन्छ त्यो भविष्यले बताउँछ।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हुँदै गर्दा तपाईँले विभिन्न देशका विभिन्न जिल्लामा गएर एउटा प्रतिवेदन तयार गर्नुभयो। त्यो प्रतिवेदनमा तपाईँले भन्नुभएको थियो, त्यो प्रतिवेदनमा समावेश गरिएको मुख्य कुरा के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी अब पुराना शक्तिसँग होइन, नयाँ शक्तिसँग मिलेर चाहिँ अगाडि बढ्नुपर्छ, बालेन्द्र शाहहरूसँग मिलेर अगाडि बढ्नुपर्छ भन्नुभयो। त्यस पछाडि तपाईँलाई विविध कारणले पार्टीले अनुशासनको विपरीत गएको भन्दै कारवाही गर्यो। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाहसँग मिलेको अवस्था छ। यो अवस्थामा अहिलेसम्म पार्टी यो अवस्थामा आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी मुकुल ढकालले तयार पारेको प्रतिवेदनका आधारमा अहिले चलिरहेको हो, ठ्याक्कै हो?
हो। नीति कुनै पनि नेताको लागि नीति महत्त्वपूर्ण हुन्छ। नीतिबाट नै नेता भन्ने शब्द निस्केको हो र नीति मूलभूत रूपमा मैले प्रतिवेदनको माध्यमबाट या राष्ट्रिय स्वतन्त्र पार्टीका विधानहरू, विभिन्न नीतिहरू दस्तावेजीकरण गर्ने क्रममा जे जे लेखेको थिएँ त्यही कुराहरू कार्यान्वयन भइरहेको छ।
हजुर हजुर।
तर त्यो कार्यान्वयनको सिलसिलामा कहिलेकाहीँ ठ्याक्कै आफू नहुँदाखेरि केही त्रुटिहरू, कहिलेकाहीँ अलिकति फरक फरक कुराहरू पनि आइरहेको छ। तर त्यो नीति कार्यान्वयन भइरहेको कारणले गर्दाखेरि म सन्तुष्ट छु।
तपाईँ पार्टीमा भइरहेको अवस्था हुन्थ्यो भने रवि लामिछाने बिचमा जेल चलान हुनु पर्यो, त्यो अवस्था सिर्जना हुन्थ्यो या हुन्थेन?
यदि मलाई कारवाही नगरेको भए रवि लामिछाने जेल जाने परिस्थिति बन्दैन थियो।
कसरी बन्दैन थियो ठ्याक्कै भनिदिनुहोस् न।
किनभने तपाईँको कुरा स्पष्ट के हो भन्दाखेरि सहकारीको जुन कुरा छ, 67 करोड रुपियाँ ग्यालेक्सी टेलिभिजनमा जुन आएको छ त्यसको 15% भागीदारको रूपमा उहाँले 15 जति पैसा आउँछ त्यति पैसालाई ऋण कायम गरेर तिर्दिएपछि जुन जनताको पैसा छ त्यो चाहिँ उहाँले तिर्दिने र जीबी राईबाट उहाँले लिने।
हजुर।
जीबी राईले उहाँले के भन्नुहुन्छ भने जीबी राईले पैसा लिएर भाग्यो भन्नुहुन्छ। जीबी राईले पैसा लिएर भाग्यो भने पनि 15% त उहाँको हिस्सादारीमा पर्यो। अहिले जनतालाई 15% उहाँले तिर्दिने र जीबी राईबाट चाहिँ उहाँले त्यो आफ्नो पैसा यदि उहाँले आफ्नो गुमाएको छैन भने त्यो चाहिँ जीबी राईबाट लिने भन्ने मोडलमा जान्थ्यो। त्यो मोडलमा जाने बित्तिकै ऋणी त हुन पाइयो नि त, ऋणी हुन पाइयो। ऋणी भइसकेपछि उहाँलाई जेल हाल्ने कुनै पनि त्यस्तो आधार बन्दैन थियो। त्यस्तो कुनै, किनभने प्रतिशोध भने पनि जे भने पनि कुनै कुनै एउटा आधार चाहिन्थ्यो। त्यो आधार नै नभइसकेपछि जेल जानुपर्ने स्थिति हुँदैन थियो, उहाँलाई यी मुद्दाहरू लाग्दैन थियो। यी मुद्दाहरू नलागेपछि यी आज परिस्थिति फरक हुन्थ्यो सायद,
तत्कालीन ओली सरकारले रवि लामिछानेमाथि प्रतिशोध नै साधे हो त? के लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन।
प्रतिशोध होइन, तत्कालीन ओली सरकारले कानुन सम्मत काम गरे हो।
होइन, तपाईँले कस्तो हो भन्दाखेरि चाहिँ काहीँ न काहीँ देश एउटा पाकिस्तान मोडल जस्तो दिशामा अगाडि त बढिसकेको छ। कहिले अर्को व्यक्तिले केही गल्ती गरिसकेपछि, प्रतिपक्षले केही गल्ती गरेको या केही ठाउँ पाइसकेपछि त्यो ठाउँमा सत्तापक्षले हान्ने नेपालमा एउटा प्रवृत्ति सुरु भएको छ।
हजुर। तपाईँले पाकिस्तानी मोडलमा अगाडि बढेको भन्दै गर्दा अहिले जुन नयाँ सरकार छ यो पनि पाकिस्तानी मोडलमा अगाडि बढेको छ र?
पाकिस्तानी मोडलमा त अगाडि बढिसक्यो, त्यसमा त डाउट छैन।
रवि लामिछाने तपाईँसँग धेरै लामो समयको सम्बन्ध छ तपाईँहरूको, है, लामो समयसम्म सहकार्य पनि गर्नुभयो। सहकारी ठगी प्रकरणमा रवि लामिछाने कति निर्दोष छन् या दोषी छन्, के लाग्छ तपाईँलाई? तपाईँलाई त थाहा हो रविका आन्तरिक कुराहरू।
मैले भनिहालेँ तपाईँको जुन 67 करोडको हिसाब छ, त्यो 67 करोडको हिसाबमा उहाँ 15% साझेदार हो। इन्टु किन्तु परन्तु जेसुकै होस्, तपाईँलाई
रवि लामिछाने 15%को साझेदार हो त्यो ग्यालेक्सी मिडियामा।
म जस्तो उदाहरण दिन्छु। अहिले तपाईँलाई मानिलिउँ देशको कुनै होटल याके नीति भनौँ या चाहिँ कुनै अन्नपूर्ण त सक्यो होटल हायत भनौँ या कुनै एउटा XYZ प्रोजेक्टमा सूर्य नेपालमा भनौँ, तपाईँलाई चाहिँ अहिले 15% सेयर दिने भयो भने तपाईँले चाहिँ खुरुखुरु गएर साइन गर्नुभयो भने यदि त्यो याके नीति चाहिँ मानिलिउँ कति केही हजार करोडको ऋणमा छ भने तपाईँ 15% ऋणको पनि भागीदार हो होइन?
हजुर हजुर हजुर
साधारण फाइदामा छ भने तपाईँ 15% फाइदामा हो।
फाइदा।
तर ग्यालेक्सी टेलिभिजन त 67 करोड रुपियाँ सहकारीबाट ऋण लिएको रहेछ, 15% साझेदार, तपाईँलाई फ्रीमा दियोस्, स्वेट सेट दियोस्, जेसुकै आधारमा दियोस्, तर 15% सेयर तपाईँ भागीदार हो, कर्मचारी भएर दियो, जेसुकै कारण दियोस्, 15% तपाईँ यी साझेदार भइसकेपछि 15% ऋणको पनि साझेदार हुनु पर्यो।
हजुर हजुर
त्यो 15% साझेदारीको क्रममा उहाँलाई झुक्क्याइयो होला, उहाँले झुक्किनु भयो होला, त्यो फरक पाटो कुरा हो।
फरक पाटोको विषय हो।
तर त्यो के हो भने 15% उहाँले जनतालाई आफ्नो ऋण उहाँले तिर्नुपर्ने हो र त्यो 15% जीबी राईले समातेपछि बरु जीबी राईबाट उहाँले आफ्नो फिर्ता लिनुपर्ने हो। यसको प्रक्रिया यो हो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो सबै जिम्मेवारी चाहिँ जुन जीबी राईलाई थुपार्नुभयो त्यो गल्ती छ।
अहिलेको जुन सरकार छ यो सरकारले जीबी राईलाई पक्राउ गर्न सक्ला, के लाग्छ तपाईँलाई? पक्राउ गर्ने सम्भावना कतिको छ?
सरकार पक्रने सम्भावना म देख्दिनँ।
तर सरकारको ल्याकतै पुग्दैन भन्ने कुरा मलाई अलिकति त्यो भनि नहालौँ, किनभने राष्ट्रिय स्वाभिमानको कुरा हुन्छ। तर पनि विदेशमा हेर्दाखेरि
जीबी राईलाई पक्रिन को बाधक बन्न सक्छ अहिलेको सरकारमा?
विजय होइन, यो जुन हाम्रो अन्तर्राष्ट्रिय एउटा सिस्टम छ, त्यो अन्तर्राष्ट्रिय सिस्टममा चाहिँ पैसा ल्याइसकेपछि त्यो कुरालाई चाहिँ मान्छ। नेपालमा चाहिँ पैसा कमाउनु भनेको अपराध हुन्छ होइन, हामीले चाहिँ कसैले धनी भयो भने त्यसलाई गाली गर्ने प्रवृत्ति छ। तर विश्वका धनी देशहरूमा चाहिँ पैसा कमाउनुलाई चाहिँ त्यसलाई चाहिँ सबैभन्दा सुरुमा पैसा कमाएकोलाई चाहिँ राम्रो मान्छ र उहाँले चाहिँ त्यो पैसा लगिसकेपछि त्यो देशमा अपराध नगरेपछि त्यो देशको उहाँ अपराधी हुनु भएन।
हुन्छ। हजुर।
उहाँलाई चाहिँ धनी मान्छेलाई चाहिँ फेरि पैसा कमाएको मान्छे, पैसा ल्याउने मान्छेलाई चाहिँ त्यो देशले सम्मान दिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन दृष्टिकोण छ त्यो दृष्टिकोण फरक छ र नेपालमा चाहिँ यही दृष्टिकोणको कारणले पनि हामी गरिब छौँ, किनभने यहाँ त धनी हुनु हुँदैन, धनी हुनु त अपराध हो होइन। त्यस कारणले गर्दाखेरि अरू देशमा चाहिँ धनी हुनु राम्रो, सफल हुनु
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित हुँदै गर्दा म राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित भएको होइन, रवि क्लबबाट बाहिरिएको हो।
हो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी हो या रविको क्लब हो अहिले ठ्याक्कै भनिदिनुहोस् न।
अहिले त दुईवटा, अहिले त रवि लामिछाने अहिले त्यहाँनिरबाट र भइसकेको छैन, रवि लामिछानेको क्लब, बालेन शाहको क्लब, त्यो दुइटै मिलेर पार्टी अहिले पनि बनिसकेको छैन।
रवि र बालेन क्लब हो अहिले? हजुर हजुर। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशको प्रमुख पार्टी हो, तपाईँले त्यसलाई अहिले पार्टी होइन भन्दै हुनुहुन्छ।
कागजमा पार्टी हो, तर पार्टी बनिसकेको छैन।
हजुर। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित हुँदै गर्दा तपाईँ
म पनि राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेको अवस्थामा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने प्रक्रियाको क्रममा रहिरहेको अवस्थामा म निस्केको, मैले पार्टी पुरै बनाइसकेको अवस्था पनि होइन।
हजुर
खासमा भने कागजमा हो, पार्टी त पार्टी बनाउने क्रममा भएपछि पार्टी हो, तर पनि के हो भन्दाखेरि चाहिँ पूर्ण रूपमा पार्टी बनिसकेको अवस्था होइन। यदि पार्टी पूर्ण रूपमा बनिसकेको अवस्था थियो भने जनताले आफ्नो सांसद कसलाई भोट हाले त्यो चिनेर भोट हाल्थ्यो।
हो,
जनताले त चिनेको छैन, यो कुरा त फेरि लुकाउनु पर्ने कुरा छैन
रवि र बालेनको फेस हेरेर भोट हाले भन्ने छ नि त।
हो। त्यो पार्टीमा त्यस्तो हुँदैन।
हुँदैन।
पार्टीमा तपाईँको जनताले आफूलाई कसलाई भोट हाल्यो, के गर्यो सबै मजाले चिनेको हुन्छ। जनता पार्टीका स्थानीय नेताहरूसँग जोडिएका हुन्छन्, त्यहाँबाट समस्याहरू आउँछ, त्यसपछि त्यसको छलफल हुन्छ होइन। त्यो छलफलहरू नभइकन उहाँहरू बिचको छलफल नै पार्टीको निर्णय हुने भएको कारणले गर्दाखेरि पार्टी भइसकेको छैन। पहिला एउटा व्यक्तिको हुन्थ्यो भने अहिले दुईजना व्यक्तिको छ। तर यो चाहिँ आम सामूहिक रूपमा जब जान्छ, जब पार्टीको तल्लो स्तरको कमिटीमा बसेका मान्छे या पार्टीको साधारण सदस्य भएको मान्छेको पनि कुरा माथिसम्म सुनवाई हुने, निर्णय हुने एउटा जब सिस्टम बन्छ, त्यो बनेको सिस्टमलाई चाहिँ हामीले पार्टी भन्ने हो।
राजसभा दुईचोटि सरकारमा जाँदै गर्दा मुकुल ढकाल केपी ओलीसँग निकट छन् भनिन्थ्यो नि, के हो सरी हो ठ्याक्कै?
त्यो त देखिनु पऱ्यो नि होइन तथ्यबाट। अब राजनीतिमा धेरै कुरा हुन्छ। मलाई यो बिचको क्रममा कहिले राप्रपा बनाए, कहिले एमाले बनाए, कहिले कसैलाई काङ्ग्रेस बनाए, त्यो मिडियाबाजी या चाहिँ मिडियामा अहिले सोसियल मिडियामा चाहिँ अब केही एउटा झुन्ड यसरी लाग्दिन्छ कि त्यसको कुनै पनि प्रतिकार गर्न सक्ने अवस्था हुँदैन होइन।
हजुर।
अब यो विभिन्न तरिकाले विभिन्न कुराहरू हुन्छ। केपी ओलीलाई म अहिले पनि अरूले भने जस्तो एकदमै ठुलो महान अपराधीको रूपमा अवश्य पनि म मान्दिनँ। उहाँको योगदानलाई म कदर गर्छु। उहाँको सम्मानजनक विदाई हुनुपर्छ राजनीतिमा, उहाँ रहिरहनुपर्छ भन्दिनँ।
जेनजी आन्दोलनको दाग छ नि त ओलीमाथि, उहाँलाई सम्मानजनक राज्यले विदाई गर्न गर्छ अहिले ठ्याक्कै अहिले अवस्थामा?
जेनजी राजनीतिक त्रुटि होइन, राजनीतिक त्रुटि त्यसलाई के हो भन्दाखेरि चाहिँ उहाँले आफै गएर गोली हानेको होइन, त्यो उहाँको राजनीतिक त्रुटि भयो।
उहाँमाथि त 77-78 जनाको हत्याको तपाईँको ट्याग लागेको छ।
राजनीतिक पदमा बस्दाखेरि गल्ती भयो। जस्तो अहिले बालेन शाहकोमा पनि दुईजना व्यक्तिले आत्महत्या गरे, त्यसलाई चाहिँ अब बालेन दोषी भन्नुपर्छ म मान्दैन होइन। राजनीतिक त्रुटि भयो। राजनीतिक त्रुटिबाट को कारणले गर्दाखेरि उहाँ झापा 5बाट आफ्नै निर्वाचन क्षेत्रबाट जनताबाट पराजित हुनुभयो होइन।
हजुर। पराजित हुनु पर्यो।
प्रधानमन्त्री भइसकेको व्यक्ति आज संसद पनि हुनुहुन्न होइन।
हजुर। हुनु हो।
एउटा उहाँलाई अहिले आफ्नै पार्टीभित्र सङ्घर्ष गरिराख्नु भएको छ, राजनीतिक रूपमा दण्डित हुनुभएको छ।
हजुर
राजनीतिक त्रुटिको दण्ड जनताले राजनीतिक दण्ड दिएका छन्।
हजुर।
त्यसलाई मैले त्रुटि भएन भनेको छैन, त्रुटि भएको छ र त्रुटिको दण्ड पनि उहाँले पाइराख्नु भएको छ। तर त्यो बाहेक त्यसलाई आपराधिक जुन घटनाको रूपमा हेर्न थालिएको छ, त्यसरी आपराधिक घटनाको रूपमा हेर्न थाल्यो भने यो देशमा त अब त त्यसपछि बालेनलाई पनि लाउनु पर्यो चार्ज, अब फेरि अर्को घटना त घट्दै जान्छन्, कस्ता चार्ज लगाउँदै जाने होइन। मन
सुकुम्बासी बस्ती हटाउँदै गर्दा दुईजनाको ज्यान गयो नि, यसको जिम्मेवार को हो?
यो
जिम्मेवारी कसले लिने सर?
होइन, जिम्मेवारीको कुरा भनेको त समग्र राज्यको कुरा आउँछ। राज्य भनेको तपाईँको फेरि इतिहासदेखिको कुरा आउँछ, हिजोको दिनमा नगरेको कुरा, आजको दिनमा त्यसलाई सेटलमेन्ट नगरेको कुरा, व्यक्तिको कुरा, यो समग्र एकदमै भेग कुरा हुन्छ नि, एकदम यो त एब्स्ट्र्याक्ट कुरा जान्छ।
हजुर हजुर
यस्तो कुराहरूलाई हामीले राजनीति गर्नु हुँदैन। यस्तो कुरामा राजनीति गऱ्यो भने कोही कतै पुग्दैन, किनभने भोलि म नै मन्त्री प्रधानमन्त्री बने भने पनि केही व्यक्तिको त्यस्तै तरिकाले चाहिँ मृत्यु हुनसक्छ, जुन हुनु हुँदैन।
हजुर
मेरो चाहना हुन्छ नहोस् भनेर, तर हुनसक्छ। त्यस्तो कुरालाई हामीले राजनीति गर्नुहुन्न। म यस्तो विषयलाई राजनीति गर्न चाहन्न र भोलि म पनि कुनै दिनमा कुनै पदमा पुगेँ भने अरू कसैले पनि यस्तो विषयमा राजनीति नगरोस् भन्ने मेरो चाहना छ।
हजुर।
हामीले यस्तो विषयमा राजनीति नगरौँ।
मैले तपाईँको फेसबुक वाल हेर्दै थिएँ सर, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कासित गर्ने अवस्थामा तपाईँले स्वर्णिम वाग्लेको सचिवालयबाट मलाई काट्ने मार्ने धम्की आयो भन्नुभएको थियो, यो के कति सत्य हो?
हजुर, त्यो त प्रहरीलाई पनि त्यति बेला गरिसकेपछि उहाँहरूले अलिकति आवेगमा बोलेको रहेछ भनेर त्यो लगभग मिलिसक्यो। त्यसमा उहाँहरूले अलिकति जो सचिवालय सदस्य, उहाँले होइन, स्वर्णिम वाग्ले होइन, जो सचिवालय सदस्य उहाँले गर्नुभयो।
उहाँको सदस्य उहाँ सचिवालयबाट।
उहाँलाई मैले थाहा पाएअनुसार स्वर्णिम वाग्लेले पनि एक प्रकारको एक्सन लिनुभयो आन्तरिक रूपमा।
हजुर हजुर,
त्यो कुरा चाहिँ सकियो भने
त्यही नै सकियो। सो अब
मिलिसक्यो भनौँ, जे होस् एक प्रकारको गल्ती भएछ भन्ने एउटा उहाँहरू रियलाइज भइसकेको छ त्यसमा।
यो राजकोट अस्पताल बनाउने क्रममा विभिन्न फन्डहरू आयो होइन, रवि लामिछाने फाउन्डेसनमा तपाईँले ठुलो आर्थिक चलखेल भएको छ भनेर सामाजिक सञ्जालमा लेख्नु भएको छ।
हो,
त्यसमा तपाईँ लेख्नु भएको छ, त्यसमा तपाईँले भन्नुभएको छ यो यसमा आर्थिक अपचलन भएको छ, यसमा छानबिन हुनुपर्छ। त्यति बेलाका तत्कालीन फाउन्डेसनका अध्यक्ष रवि लामिछाने, निकिता पौडेल, मुकुल ढकाल, अहिलेका सभामुख डोलप्रसाद अर्याल, दीपक बोहरामाथि छानबिन हुनुपर्छ, अपचलन भएको छ भन्नुभएको थियो नि। तपाईँ छानबिनका लागि तयार हो?
मैले त छानबिनको लागि तयार छु भनेर लेखेको छु। तपाईँले त्यसमा पुरा हेर्नुभयो भने कान्तिपुरले त्यो लेखिसकेपछि पहिलो कुरा उहाँले लेख्नुभयो राजकोट अस्पताल।
हजुर हजुर।
मैले के भनेको छु भने
तपाईँ पनि त त्यसमा हुनुहुन्छ नि, तपाईँ सदस्य नै हुनुहुँदो रहेछ, तपाईँ त्यसमा लेख्नु भएको छ।
मलाई पनि छानबिन गर्नु भनेको छु।
हजुर, त्यसमा अपचलन चाहिँ कसले गर्यो सर, ठ्याक्कै बताइदिनुहोस् न।
मलाई छानबिन नगर भनेको छैन।
हजुर,
मैले तपाईँले पहिला त्यसको कहिले के नेपाल फेरि परिवेश कन्टेक्स्ट नबुझिकन त्यसको मात्रै कुरा गरेर त हुँदैन।
हो, हुँदैन।
कान्तिपुरले सुरुमा राजकोटको बारेमा लेखिसकेपछि राजकोट is totally clean, राजकोटमा त्यस्तो केही पनि भएको छैन।
हजुर,
रवि लामिछाने फाउन्डेसनको कुरा हो। रवि लामिछाने फाउन्डेसनमा उहाँहरूले व्यक्तिको नाममा पैसा ट्रान्सफर भएको कान्तिपुरले ब्याङ्क स्टेटमेन्ट जारी गरेको थियो। त्यो ब्याङ्क स्टेटमेन्ट जारी गरिसकेपछि त्यसलाई अपचलन भनिन्छ भन्ने कुरा कान्तिपुरले भन्यो र त्यो अपचलनको कुरा जुन आएको छ र त्यसमा त्यसरी व्यक्तिको नाममा गएको मलाई चाहिँ थाहा थिएन, हेर्नुहोस् होइन।
हजुर, ए
र त्यो जुन छ यो सबै क्रममा म लगायत अरू हाम्रो चारजना जो एक्स्ट्रा दीपक बोहरा, डिपी अर्याल, निकिता पौडेल, रवि लामिछाने, हामी जुन पाँचजना छौँ त्यो पाँचजना उप छानबिन होस्, किनभने आरोप लाग्यो नि त।
हजुर,
आरोप लागेपछि छानबिन त किनभने ए सधैँ अर्कोले खायो भन्ने के भन्ने के भन्ने त्यसरी गरेर त भएन।
अब पनि छानबिन हुनुपर्छ भन्ने हो।
छानबिन गर्ने म तयार छु छानबिनको लागि। मैले तँलाई ए ममा छानबिन गर्ने भनेको भए चाहिँ म ऊ हुन्थेँ। मैले त कान्तिपुरले आरोप लगाएपछि छानबिन होस् भनेको हो त।
होस्।
छानबिन होस् भन्नेलाई त अब कुरो तपाईँले त्यसलाई झन् अझ राम्रोसँग बुझाइदिनु भयो मान्छेले।
हजुर,
यसमा पनि रवि विरुद्ध बोल्यो भन्यो भने अरे बा आफै विरुद्ध आफै म आफै त छु त्यसमा।
खनिए मुकुल ढकाल भन्ने हुन्छ नि त। तपाईँ आफै छानबिनको लागि ममाथि पनि छानबिन हुनुपर्छ भन्नुभएको छ नि तपाईँले।
होस् हो। त्यसमा अब ममा अब हामीसँगै थियौँ त त्यसमा रवि पनि पर्छ नि त। अब मैले मलाई चाहिँ नगर उहाँलाई मात्रै गर त भनेको छैन, होइन र?
हजुर, हो,
मैले त मलाई पनि गर उहाँलाई पनि गर भनेको छु। अब त्यो जनता यहाँनिरबाट अलिकति के भन्ने अलिकति भेडोपन्थी तरिकाले लाग्छन्। अब त्यही भएर देशमा अलिकति समस्या छ। तर मैले त हामी सबैमा छानबिन गर्नुपर्छ।
छानबिन गर्नुपर्छ।
छानबिन अनि अर्कोले आरोप लगाइराख्ने, देशको एउटा बहुचर्चित मिडिया कान्तिपुरले त्यसरी लेखिराख्ने, त्यहाँको प्रधान सम्पादकलाई पनि त हामीले मान्नु पऱ्यो नि त। उहाँ त त्यतिको व्यक्तिले लेखिसकेपछि छानबिन गर, त्यसमा एकदम क्लियर छ कुरा।
तपाईँले छान्नु पर्दा रवि लामिछानेलाई छान्नुहुन्छ कि बालेन्द्र शाहलाई छान्नुहुन्छ अहिलेको अवस्थामा?
बालेन
बालेन। रवि लामिछानेलाई किन छान्नुहुन्न? तपाईँहरू त लामो समयसम्म सहकार्य गर्नुभयो, तपाईँले रविलाई पार्टी सभापति, तपाईँको नेता मानेर हिँड्नुभयो, किन छान्नुहुन्न रविलाई?
होइन, म बालेनलाई छान्छु। अब उहाँको त धेरै कुराहरू क्लियर हुन बाँकी छ होइन।
हजुर
पहिले त्यो कुरा के हो भन्दाखेरि स्पष्टसँग 15%को छ त्यो छ, त्यो 15% जुन पैसो छ त्यो पैसो चाहिँ उहाँले त्यो पैसो पछि जीवी राईबाट लिए पनि भयो।
हजुर हजुर
जस्तो जनताले चाहिँ जीवी राईबाट लिने भन्ने छ नि त, त्यो जनताले लिने, जनताले चाहिँ त्यो 15% चाहिँ रविबाट लिने, अनि फेरि रवि लामिछानेले जीवी राईबाट लिने।
हजुर हजुर।
मेरो कुरा त्यति हो। त्यो नहुन्जेलसम्म त्यसरी चाहिँ उम्किन पाइँदैन, पाइँदैन भन्ने मेरो कुरो हो।
उम्किन पाइँदैन।
म एकदम यसमा मेरो क्लियर छ।
प्रचण्ड सरकारमा राजसभा दुईचोटि गयो होइन, त्यति बेला तपाईँ पार्टीको जिम्मेवार तहमा हुनुहुन्थ्यो, महामन्त्री हुनुहुन्थ्यो।
हो,
तपाईँले राजसभा नयाँ शक्ति हो, हामीले जनताको आशा बोकेर आएका छौँ, जनताले हामीमाथि ठुलो आशा गरेका छन्, हामी चाहिँ पुराना शक्तिहरूसँग मिलेर सरकारमा जानुहुन्न है, हामीलाई जनताले प्रतिपक्षमा बसेर खबरदारी गर्ने म्यान्डेट दिएका छन् भनेर तपाईँ किन भन्न सक्नु भएन? किन सरकारमा जानुभयो पुरानै दलसँग मिलेर?
प्रतिवेदनमा त्यही कुरा लेखेको छैन र ओली र प्रचण्डभन्दा बालेनसँग मिल्नु जाति भनेर लेखेको छैन र मैले भनिसकेपछि
हजुर, प्रतिवेदनमा लेख्नुभयो, सरकारमा पहिला त तपाईँ जानुभयो नि त।
पहिलो कुरा के हो भन्दाखेरि चाहिँ म सरकारमा गएको होइन, होइन?
तपाईँ त पार्टीको महामन्त्री हुनुहुन्थ्यो नि त त्यति बेला।
पार्टीको तपाईँले म तपाईँलाई सुन्नुहोस्, पार्टीमा पनि कुनै पनि पार्टीमा या काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा कुनै पनि पार्टीमा तपाईँ जुन पोस्टमा हुनुहुन्छ त्योदेखि तलको या इभन पुलिसमा पनि होइन, पुलिसमा, आर्मीमा, कुनैमा पनि ठाउँमा तपाईँ जुन पोस्टमा हुनुहुन्छ त्यो पोस्टदेखि तलका निर्णयहरूको तपाईँले जिम्मेवारी लिनुपर्छ होइन।
म सरकारमा गएको छैन भनेर तपाईँले त त्यो जिम्मेवारमा बसेँ भन्न मिलेन नि त। हजुर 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 हजुर।
रवि लामिछाने आफै सरकारमा नगएको भए चाहिँ तपाईँले मलाई त्यो प्रश्न गर्न मिल्छ। पार्टी सभापतिको निर्णय फेरि कार्यान्वयन गर्ने मेरो जिम्मेवारी हो। तपाईँले विधानमा पनि हेर्नुहुन्छ
भनेपछि सरकारमा जाने बेलामा तपाईँले सरकारमा जाऊ भन्नुभएको होइन, रवि लामिछाने सरकारमा जाने भनेपछि तपाईँ त्यसमा सहमत हुनुभएको हो?
हो, त्यसमा तपाईँको कुरो तपाईँ यो त स्पष्ट, उहाँ सरकारमा गृहमन्त्री भएर जानुभएको, उहाँ गृहमन्त्री नभएको भए उहाँ गृहमन्त्री, मैले त तपाईँको मेरो स्पष्ट कुरो त्यति बेला भन्दा यदि जब उहाँ गृहमन्त्रीबाट पहिलोचोटि हट्नु भइसकेपछि त्यसपछि पार्टी सरकारमा नबस्ने कुरामा त त्यसपछि त्यहाँबाट क्लियर कट छ त।
सहमति हुँदा तपाईँ हुनुहुन्थेन? हट्नु पर्यो। हजुर
रवि लामिछाने आफै सरकारमा जान उहाँ तयार भएपछि आफूभन्दा माथिल्लो पदमा बसेको व्यक्तिको निर्णयलाई तल्लो तहको व्यक्तिले जिम्मेवार हुँदैन।
हजुर
त्योभन्दा तल्लो तहको व्यक्तिको जिम्मेवारी आफूले नगरेको भए पनि नैतिक रूपमा लिनुपर्छ, तर माथिल्लो तहको व्यक्ति स्वयं रवि लामिछाने सरकारमा जाने अनि मैले त्यसको जिम्मेवारी लिनुपर्ने
हजुर। भनेपछि त्यति बेला राजसभा सरकारमा गएको तपाईँलाई थाहा थिएन? रवि लामिछानेको एकल निर्णयले राजसभा सरकारमा गएको हो?
थाहा त कसरी? उहाँले सरकारमा जाने भन्नुभयो, सरकारमा चाहिँ नजाँदाखेरि उपयुक्त होला भन्ने कुराको मैले दिएँ, सरकारमा नगइकन प्रतिपक्ष त होइन, गएर चाहिँ सिक्नुपर्छ, गर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
तपाईँले सल्लाह राय दिनु भएन रवि लामिछानेलाई?
त्यसपछि ठिकै छ, उहाँको निर्णय, तपाईँ त्यसमा निर्णय गर्नुहुन्छ भने I'm okay, तर नजाँदाखेरि बेटर हुन्छ। मैले त्यस्तो फेरि एकदमै धेरै तरिकाले त्यसको हुँदैन भनेर नोट अफ डिसेन्ट लेखेको पनि होइन, के छैन। मैले ठिक छ नजाँदाखेरि बेटर हो, तर तपाईँ जाने भन्नुहुन्छ भने ओके ठिकै छ, त्यो पनि हेरौँ, तपाईँको निर्णय हो भनेर भनिदिएको हो। उहाँको निर्णयलाई त्यति बेला, किनभने उहाँको निर्णयलाई पनि त सबै कतिपय उहाँको निर्णयलाई मान्नु त पऱ्यो नि त, होइन र?
हजुर।
बुझिदिनु पर्दैन, बुझिदिनु पऱ्यो नि त। मैले निर्णय जाँदा ए झगडा गर्ने कुरा त आउँदैन नि त, ठिकै छ तपाईँ जाने भन्नुहुन्छ भने जाउँ, यस्तो कुरा हो यो
राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ त्यति बेला महामन्त्री हुँदै गर्दा राष्ट्रको चौथो ठुलो शक्ति थियो। तपाईँ त्यो पार्टीमा बसिरहेको अवस्था भएको भए मुकुल ढकाल अहिले मुलुकको गृहमन्त्री बन्ने सम्भावना थियो?
थिएन।
थिएन। किन तपाईँ बसेको भए त तपाईँ पार्टीको महामन्त्री हुँदै गर्दा तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्यो नि त। पार्टीको महामन्त्री
तपाईँले मेरो प्रतिवेदन पढ्नु भएको छैन। मेरो प्रतिवेदनमा मैले 2084 सालसम्म, तालपरे 2089 सालसम्म म संसदीय राजनीति म सुरु गर्दिनँ भनेर मैले लेखेको छु।
हजुर हजुर पार्टी राजनीति मात्रै गर्ने, संसदीय राजनीति नगर्ने।
म नगर्ने भनेर मैले कम्तीमा 84सम्म होइन, तालपरे 89सम्म म मन्त्री सांसद बन्न म जान्न भनेर मैले त्यति बेला मैले त्यहाँनिरबाट लेखेको छु।
हजुर
र म त्योभन्दा अगाडि पनि समानुपातिकमा बस्न सक्थेँ होला, म नबसेको हो होइन। त्यही भएर म त मन्त्री बन्ने कुनै चान्सै थिएन।
समानुपातिकमा मुकुल ढकालले आफ्ना मान्छे राख्यो भन्ने कुरा पनि त आएको थियो नि त।
अरे अब यो चाहिँ सबै कुरा अन्तिममा मुकुल ढकाललाई दोषी देखाउन कतिसम्म गरिन्छ भन्दाखेरि मुकुल ढकाल आफू सांसद बसेको छैन होइन, आफू सांसद भएन, आफू मन्त्री भएन, तर पनि अन्तिममा त्यसपछि कसरी चाहिँ यसलाई चाहिँ खोट देखाउने भनेर चाहिँ हुँदै नभएका कुराहरू लिएर आउने।
हजुर हो, भएन।
तपाईँले भनेको व्यक्ति त प्रत्यक्ष निर्वाचित भएर आएको छ त होइन र?
हजुर
अहिले त्यसो भए कसले बनायो त?
हो।
मुकुलले बनायो त। फेरि जनताले किन बनायो त? जनताले बनाइदियो त एकचोटि त, जनताले बनाएन नि त भोट हालेर होइन त? तपाईँले भनेको व्यक्ति अहिले नाम नलिउँ होइन, तर तपाईँले भनेको व्यक्ति त फेरि जनताले नै बनायो त। अब के हो? अब जनतालाई खोट देखाउनुहोस् न त।
अब बताउनुहोस् कि तपाईँले बालेन्द्र शाह राजसभामा एउटा समाहित नभएको भए, नमिलेको भए राष्ट्रिय स्वतन्त्र पार्टीले यो परिणाम हासिल गर्न सक्थ्यो या सक्थेन?
सक्दैन थियो,
र ठ्याक्कै कति सिटसम्म ल्याउन सक्थ्यो होला बालेन्द्र शाह नमिलेको भए राजसभाले?
ल्याउँदैन थियो।
ठ्याक्कै कतिदेखि
कुलमान घिसिङको पार्टीको जस्तो बालेन शाह चाहिँ यदि
उज्यालो नेपाल पार्टीको जस्तै हालत हुन्थ्यो राजसभाको?
यो तपाईँले बालेन शाहको मुभ हेर्नुपर्छ। बालेन शाहले तपाईँको ट्रायङ्गल गेम छ यहाँ, तपाईँको कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह। अनि कुलमान घिसिङ पनि एकदमै ठुलो हाइट थियो उहाँको योभन्दा अगाडि होइन, तपाईँको लोड सेडिङ अन्त्य गरेकोदेखि लिएर व्यापक कुरा थियो।
हो।
त्यसपछि यदि बालेन र कुलमान मिल्थ्यो भने रास्वपाको हालत चाहिँ उज्यालो जस्तो हुन्थ्यो, तर बालेन र रास्वपा मिलेको कारणले उज्यालोको हालत चाहिँ आज जे छ त्यो भएको।
बालेन्द्र शाह र रवि लामिछानेको मिलन व्यक्तिगत स्वार्थ या राज्यको लागि, यो देश बनाउनको लागि, देश निर्माणको लागि हो, के लाग्छ तपाईँलाई?
अब अहिले समग्र जनताले, आम जनताले, इतिहासले उहाँहरूको मिलन चाहेको कारणले गर्दाखेरि यसमा अहिले टिप्पणी नगरौँ।
सरकारले सुकुम्बासी बस्ती हटाइरहेको छ, यो अहिलेको अवस्थामा ठ्याक्कै हटाउनु पर्थ्यो अथवा पर्थेन? सरकारले पहिला बस्ती हटाएर अब अहिले मात्रै व्यवस्थापन गर्ने भनेको छ नि, यसलाई कसरी लिनु भएको छ? सुकुम्बासी बस्ती हटाउने कुराहरू एक्सन छ नि सरकारको, एक्सन
होइन, सरकारले पनि म व्यवस्थापन गर्दिनँ भनेर भनेको छैन।
छैन।
आज मात्रै पनि प्रधानमन्त्रीज्यूले व्यवस्थापन हुन्छ, ग्यारेन्टी गर्छु भन्नुभएको छ।
प्रधानमन्त्रीले फेसबुकमा लेख्नुभयो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले भने यो चाहिँ व्यवस्थापन नै गर्दिनँ भनेको भए चाहिँ गलत हुन्थ्यो, तर व्यवस्थापन गर्छु भनेर प्रधानमन्त्रीज्यूले पनि लगभग दुईचोटि जस्तो उहाँले फेसबुकबाट जानकारी दिनुभएको कारणले गर्दाखेरि र सरकारले पनि लिखित वक्तव्यहरूबाट पनि जानकारी दिइरहेको कारणले गर्दाखेरि अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ हेरौँ, उहाँहरूले व्यवस्थापन गर्न सक्नुपर्छ।
हजुर,
अहिले मुख्य कुरो के हो भन्दाखेरि व्यवस्थापन हुन्छ या हुँदैन भन्ने कुरा व्यवस्थापन गर्न सक्नुपर्छ, व्यवस्थापन हुनुपर्छ, मुख्य कुरा त्यो
व्यवस्थापन। अहिले मुकुल ढकालको राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेतृत्वहरू कतिपय नेताहरूसँग संवाद हुन्छ या हुँदैन अहिले ठ्याक्कै?
हुन्छ।
हुन्छ। कस्तो विषयमा संवाद हुन्छ तपाईँको? राजनीतिक विषयमा हुन्छ अथवा व्यक्तिगत विषयमा भए त फरक पाटोको विषय हो। राजनीतिक रूपमा मुकुल ढकाल फेरि राजसभामा जाने भन्ने विषयमा, ती लगायतका विषयमा छलफल हुन्छ या हुँदैन?
होइन, पार्टीमा फर्किने लगायत त्यस्तो विषयमा हुँदैन। खालि कुरा के हो भन्दाखेरि चाहिँ अब अहिले जुन कहिलेकाहीँ केही परिस्थिति आउँछ, यो परिस्थितिमा चाहिँ अब यस्तो गर्दा हुन्छ भनेर अलिकति अब साथीभाइ हुन् नि त सबैजना, अलिकति दियो भने उहाँहरूले त्यसलाई सुन्नुहुन्छ।
हजुर, हो। पार्टीको कति माया लाग्छ राजसभाको, तपाईँलाई कति माया लाग्छ अहिले? तपाईँ स्थापनादेखि नै तपाईँले पार्टी बनाउन हो।
पार्टी त तपाईँलाई म यति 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 तपाईँलाई म भनिदिन्छु कि आजको दिनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले माया गर्छ भने त्यो मैले मात्र हो।
हजुर, अहिलेको अवस्थामा राजसभालाई सबैभन्दा माया गर्ने मुकुल ढकाल।
त्यसमा म मात्र, मैले हिजोको दिनमा पनि कहिले गाली गरेको छैन, के गरेको छैन पार्टीलाई। मैले रवि लामिछानेलाई प्रश्न गरेको हो होइन, त्यो मान्छेले नबुझ्या हो होइन। मान्छे किन भन्दाखेरि चाहिँ मान्छेलाई आफ्नै छ अहिले, किनभने पार्टी निर्माणप्रति पार्टीको प्रति धारणा हेर्नुभयो भने छैन होइन। पार्टीमा जो हिजोको दिनमा स्वच्छ ढङ्गले पार्टीको लागि भनेर लागे उहाँहरूको एउटा प्रोटेक्सन भन्ने कुरा हुन्छ राजनीतिमा, त्यो भएको छैन होइन। अब पार्टी त फोकस भएको छैन नि त होइन। अब त्यही भएर पार्टीको लागि अब उहाँहरूलाई त अब जुन पार्टी जे भए पनि जसो भए पनि जनतालाई त एउटा पार्टी चाहिने हो, जनतालाई त पार्टीभन्दा पनि देशसँग मतलब हो होइन। तर पार्टीकै मतलब त कहिलेकाहीँ त मैले नै बढी गरेको छु। किन तपाईँले एउटा कुरा हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु, तपाईँले मलाई चुनाव अगाडि होइन कहिलेकाहीँ मलाई कुनै आन्तरिक भेटमा कोसँग कोसँग मलाई मान्छेहरूले
हजुर, हो हो,
पार्टीलाई हराउने गरी होइन या पार्टीलाई भोट नहाल भन्ने गरी कुनै पनि मेरो चुनाव अगाडि मेरो
हजुर हजुर। त्यो तपाईँले सामाजिक सञ्जालमा स्पष्टीकरण पनि दिनुभएको थियो होला।
होइन मैले काहीँ कतै मैले नहाल भनेर या पार्टी विरुद्ध गतिविधि गरेको कतै थाहा पाउनु भयो
हजुर, मुकुल, हजुर, थाहा पाइनँ, तर सामाजिक सञ्जालमा मुकुल ढकालले राजसभालाई मत नहाल्न भनेर आयो नि त।
भन्छ नि त। त्यो अर्को कसैले मेरो सामाजिक संस्था मैले त्यसपछि तपाईँलाई त्यहाँ मैले त्यो त्यसको पनि मैले मेरोमा सामाजिक सञ्जालमा खण्डन गरेको छु,
तपाईँ विरुद्ध मिडिया ट्रायल गरिया हो त्यसो भए? खण्डन गर्नुभएको छ नि तपाईँले? हो, गर्नुभएको।
मैले कुनै पनि पार्टीलाई त्यसरी कुनै अर्को अमुक पार्टीलाई भोट हाल भनेर एउटा मिडिया ट्रायल गरियो, मैले त्यो भनेको छैन भनेर मैले भने र मेरो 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 तपाईँको मेरो प्रोफाइल पिक्चरमा पनि घन्टी नै छ।
हजुर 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 हजुर
मैले तपाईँको पार्टी विरुद्ध होइन यत्रो चुनावको बेलामा पनि मैले के गरेँ गरिनँ नि
हजुर। राजसभालाई अहिले तपाईँले आफ्नो पार्टी सम्झनुहुन्छ या सम्झनुहुन्न अहिलेको अवस्थामा?
होइन। मैले त तपाईँलाई स्पष्टसँग के हो भन्दाखेरि चाहिँ मैले यो सबै कुरा भनिसकेपछि मैले तपाईँको यत्रो हुँदा मलाई विभिन्न पार्टीबाट विभिन्न तरिकाले आएनन् होला त,
हजुर, प्रस्तावहरू आयो होला।
आएनन् होला। तपाईँको पार्टीमा लागेका साधारण मान्छेहरू कोही काङ्ग्रेसमा कोही एमालेमा प्रवेश गरे के गरे, म गरेँ मैले कुनै पार्टीमा प्रवेश
हजुर, हो, हजुर पार्टी प्रवेश गर्नु भएन तपाईँ,
अनि मलाई चाहिँ आएन होला,
प्रस्ताव आयो होला नि पार्टीको महामन्त्री जस्तो मान्छेलाई
होइन यो होइन होइन त्यही भने तपाईँलाई, मलाई चाहिँ आएन होला त भनेर मैले यो कुराहरू तपाईँहरूले बुझ्ने कुरा हो होइन, जनताले बुझ्ने कुरा हो होइन, हेर्नुपर्ने कुरा हो।
आयो होला।
के कहिलेकाहीँ के हल्ला हुन्छ, कसले कहाँ कुन मिडियाले के लेखिदिन्छ, के गरिदिन्छ, कुन चाहिँ मान्छेले फेरि सोसियल मिडियामा के लेखेर के भाइरल बनाइदिन्छ, कुन चाहिँ क्लिप्सलाई ठ्याक्कै काटेर के भाइरल बनाइदिन्छ, त्यो मेरो निर्णयहरू हेर्नु पऱ्यो नि होइन।
हो हो,
मेरो निर्णयहरू गर्नु पऱ्यो। अब कहिलेकाहीँ कसैले त्यहाँबाट फोनमा कसैले रेकर्ड गर्ला के गर्ला, रिस उठेर कहिलेकाहीँ के भनिहाल्ला होइन, मान्छे हो नि त म होइन। तर पनि मेरो त कहीँ कतै केही आएको छैन नि त, निर्णय मेरो केही आएको छ त छैन नि त होइन।
छैन छैन,
म कहिले गइनँ नि त, मलाई त आउँथ्यो होला नि त। सबै पार्टीबाट सामान्य पोजिसनमा बसेका मान्छे त छोड्दाखेरि अर्को पार्टीमा कुनै पोजिसन दिए,
अवसर पाउँछ उसले, हो अवसर पनि पाइन्छ, प्रस्तावै गरेर लैन्छ।
मलाई आएन होला त, म गइनँ नि त, त्यो त बुझ्नु पऱ्यो नि त।
हो, पार्टीको मायाले जानु भएन तपाईँ,
अब जनता, मैले पार्टी विरुद्ध कहीँ कतै गएर कुनै ठाउँमा भाषण गरेँ, मलाई तपाईँको पार्टीहरूमा पार्टी प्रवेश नगर्नु आएर भाषण गरिदिनुसम्म पनि प्रस्तावहरू आएको थियो चुनावबाट, आएन होला त होइन।
प्रस्तावहरू आएको थियो है।
म काठमाडौँ मैले यहीँबाट मैले कहीँ कतै नगइकन म आफ्नो आफ्नो घरमा बसेर मैले बरु चुनाव हुँदैन भन्दै मैले बरु बसेको थिएँ होइन। त्यो किन भन्दाखेरि चाहिँ त्यो भनिदिएपछि आराम भयो। हेर्नुहोस्, अब मलाई हुँदैन पनि जस्तो लागेको थियो होइन, मैले बरु हुनु हुँदैन भन्ने तरिकाले गएँ। तर के हो भन्दाखेरि चाहिँ मैले भोट नहाल होइन, या चाहिँ फलानु अर्को पार्टीलाई भोट हाल भनेर मैले पार्टी विरुद्धको चुनावको बेलामा पार्टीको टिकट नपाएका मान्छेहरूले अन्तर्घात गरे कतिपय ठाउँमा पार्टीभित्रै होइन गरेँ, तर मैले गरेँ गरिनँ नि होइन, त्यो हेर्नु पऱ्यो नि।
हजुर हजुर। रास्वपा सभापति रवि लामिछानेलाई तपाईँले सामाजिक सञ्जाल मार्फत के भन्नुभयो भने पार्टीबाट निष्कासित भइसके पछाडि तपाईँले तथ्यका आधारमा भन्नुभयो या आक्रोशमा भन्नुभयो त्यो तपाईँले जान्ने कुरा हो। तर तपाईँले के भन्नुभयो भने रवि लामिछाने ठगी, भ्रष्ट र राहदानी दुरुपयोगको मुद्दामा यसलाई मैले दोषी प्रमाणित गर्न सक्छु रवि लामिछानेलाई भन्नुभएको छ। तपाईँले
ठगीको मुद्दा त अदालतले नै
के छ तपाईँसँग त्यो प्रमाण?
कुन
रवि लामिछानेलाई तपाईँले अदालतले त एउटा तपाईँलाई अहिले धरोटीमा छाडेको अवस्था छ।
धरौटी भनेको के हो? तपाईँले यसमा के हो भन्दाखेरि चाहिँ धरौटीमा छाडिसकेपछि तपाईँले अब मलाई होइन, म हेभी मैले गरिरहेको
हजुर हजुर हजुर। रवि लामिछानेलाई आजको दिनमा मुकुल ढकालले ठगी र राजधानी दुरुपयोगको मुद्दामा प्रमाणित गर्न सक्छ, दोषी भनेर प्रमाणित गर्न सक्छ?
पहिलो कुरा म तपाईँलाई भन्दैछु के हो भन्दाखेरि चाहिँ अहिले यो के हो भन्दाखेरि चाहिँ धरौटीमा गइसकेपछि मलाई अहिले प्रश्न गर्नुपर्ने जरुरी छैन होइन।
हजुर, धरोटी हो
म काहीँ न काहीँ सत्य नै छु कि क्या हो भनेर अदालतले धरौटीमा आयो हो नि त, पैसोमा आयो हो नि त होइन।
हो,
त्यो कारणले मलाई अहिले त्यसमा प्रश्न गर्नुपर्ने जरुरी नै भएन। यो अदालतको विचाराधीन हो, तर विचाराधीनमा पनि म कुन तहको सत्य लेभलमा मैले बोलेको रहेछ भन्ने कुरामा चाहिँ अदालतले धरौटी मागेको छ।
हजुर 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 हजुर
पहिलो कुरा यो कुरा भयो। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ राजधानीको मुद्दा पनि अदालतमा विचाराधीन छ होइन, हियरिङ गरौँ होइन त।
हजुर
अहिलेसम्म किन हियरिङ नगरे हो त?
हो
हियरिङ गरौँ न त होइन।
हजुर
अनि त्यसमा हियरिङ गरिसकेपछि यी धेरै कुराहरू थाहा हुन्छ, किनभने यदि स्पष्टसँग यदि त्यसमा चाहिँ निर्दोष देखिने या के त्यस्तो हुन्थ्यो भने त्यो हियरिङमा गएर निर्दोष भनिदिइहाल्थ्यो होला। त्यो पोस्टपोनका पोस्टपोन, पोस्टपोनका पोस्टपोन, तारिक पर तारिक गरिरहेको कारण नै, किनभने त्यसमा सुनवाई गरिसकेपछि केही न केही त गर्नु पऱ्यो। उहाँको दुईवटा राजधानी भएको त सबैले आम जनताले देखेको कुरा हो नि।
हजुर। तपाईँले किन लुकाउनु भयो रास्वपामा हुँदाखेरि रवि लामिछानेका तपाईँले यी जुन छन् नि, अब सहकारीको विषय भयो, राजधानीको विषय भयो, रवि लामिछाने दोषी छन् भनेर तपाईँले उठाउनु त सक्नुहुन्थ्यो नि त।
मैले कहाँ कहिले कसरी कसरी लुकाएँ? पहिलो कुरा तपाईँले थाहा पाउनुपर्छ।
तपाईँ त रास्वपाबाट निष्कासित भइसके पछाडि मात्रै निकाल्नु भएको छ यी कुराहरू।
2000 म तपाईँलाई भन्दैछु, नो नो नो, मेरो प्रतिवेदन निष्कासन अगाडि हो कि पछाडि हो?
हजुर, अगाडि हो तपाईँले त
प्रतिवेदनमा लेखेको छ सहकारीको विषय लेखेको छ नि त प्रश्न, भनेपछि त निष्कासन अगाडि गरेको रहेछ, त्यसलाई त्यसरी बुझ्नु पऱ्यो होइन।
हो। हजुर
होइन, पहिलो कुरा यो राजधानीको विषयको बारेमा जुन छ त्यो राजधानीको विषय त अदालतमा गइसकेको कुरा हो होइन।
हजुर हो हो
त्यति बेला म हुँदै अदालतमा गइसकेको विषय हो। मैले अहिले पनि त्यसपछि राजधानीको विषयमा न त्यति बेला बोलेँ, म अहिले पनि अदालतमा विचाराधीन विषयमा नबोलाउने भनिरहेको छु होइन।
हजुर
तपाईँहरूले मलाई प्रश्न नसोधिरहेको अहिले पनि मैले गरिरहेको छु, बारम्बार नै गरिराख्दाखेरि मात्रै मैले स्किपै गर्न खोजिरहेको छु अदालतमा विचाराधीन विषय हो भनेर होइन।
हजुर
त्यसपछि यी अर्को प्रश्न के छ? अब अर्को प्रश्न के हो भन्दाखेरि चाहिँ सरुवा बोडाको कुरा पनि मैले त्यहाँ प्रतिवेदनमा त्यहाँनिर लेखेको छु होइन।
हजुर
यो त स्पष्ट कुरा के हो, किनभने मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँले प्रश्नको जवाफ दिनु भएन भने मैले तपाईँलाई के भन्यो भने त्यसो भए भ्रष्ट रहेछस् भन्ने हो। जब जवाफदेहिताबाट मान्छे भाग्छ त्यसपछि त्यसलाई भ्रष्ट भन्ने हो। भ्रष्टको डेफिनेसन मध्येमा त्यो पनि आउँछ होला नि त होइन, स्पष्टीकरण।
हजुर
मैले त प्रतिवेदनमा प्रश्नहरू गरेँ, होइन, प्रतिवेदन त 32 पेजको प्रतिवेदनमा एउटा कुरा बालेनसँग मिल्ने कुरा एउटा हो, अरू अरू कुरामा त ती प्रश्नहरू त्यहाँ अरू प्रश्नहरू पनि थिए, ती प्रश्नहरूको जवाफ त आएन होइन।
हजुर एउटा आएन।
नआएपछि चाहिँ यो चाहिँ खराब रहेछ भन्ने हो कि होइन?
तपाईँ अहिले कतिको
अदालतले पनि तपाईँलाई स्पष्टीकरणको मौका दिन्छ, स्पष्टीकरण नै नदिएपछि त दोषी भन्छ नि त होइन र? त्यो त आम सामान्य रूपमा हो नि।
तपाईँले ल्याएको प्रतिवेदन रवि र बालेन मिल्नुपर्छ अथवा रासपा र बालेन मिल्नुपर्छ भनेर ल्याएको प्रतिवेदन अहिले जुन किसिमले मिलन भएन रवि र बालेनको, कति खुसी हुनुहुन्छ तपाईँ? मैले ल्याएको प्रतिवेदन कार्यान्वयन भयो भनेर तपाईँ खुसी हुनुपर्ने अवस्था हो नि त।
म त खुसी छु। मैले तपाईँलाई भनिरहेको छु त, एउटा नेताको लागि आफ्नो नीति कार्यान्वयन हुनु सबैभन्दा सन्तुष्टको विषय हो नि होइन।
हो हो, हजुर
आज देशमा होइन विभिन्न व्यक्ति विभिन्न पदमा छन्, तर नीति त मेरो छ नि त।
हजुर। अहिले देशमा मुकुल ढकालले ल्याएको नीति अनुसार चलिरहेको छ भन्ने हो।
त्यो तपाईँले नै भन्नुभएको छ त होइन र? मैले प्रतिवेदनमा लेखेकै छ, दस्तावेजमा लेखेकै छ होइन।
हजुर हो।
अति राजनीतिकरणको अन्त्यदेखि लिएर यो सबै कुरा भातृ सङ्गठनको अन्त्यदेखि लिएर राजसभामा भातृ सङ्गठन बिनाको पार्टी बनाएको, विधानसभा लेखेको, यो सबै तपाईँले देख्नु नै भएको छैन होइन र? देश त त्यतैतिर गइरहेछ त
तपाईँहरूले रासपा स्थापना गर्ने बेलामा अब कित्ता छुट्याउनु पर्यो, गणतन्त्र र राजतन्त्र कुन एउटा स्वीकार गर्ने हो, त्यो विषयमा रवि लामिछानेले राजा ल्याउने भनेर पटक पटक राजालाई भेट्न गएको भनेर तपाईँले खुलासा गर्नुभएको छ, कति सत्य हो? तपाईँहरू पहिला राजतन्त्र मान्ने एउटा कित्तामा हुनुहुन्थ्यो, पछि किन गणतन्त्र मान्नुभयो?
होइन।
सुरुमा राजा भेटेको कुरा कति सत्य हो?
राजा
रवि लामिछानेले पटक पटक राजा भेटे भन्नुहुन्छ नि तपाईँले।
पटक पटक त भएन, मैले एक पटक भने होला होइन।
हजुर,
एक पटक उहाँले राजासँग झापामा गएर भेटेको भन्ने सूचना, भेटेको भन्ने मसँग सूचना हो होइन।
झापामै गएर रविले राजालाई भेटे। हजुर, सूचना।
अब त्यो म गएर भेटेको होइन होइन।
हजुर
त्यो भेटिसकेपछि कुरो मिलेन भन्ने कुरा हो।
हजुर। अहिलेको अवस्थामा मुकुल ढकालले छान्नु पर्दा राजा या राष्ट्रपति कसलाई छान्छ?
म यो विषय एउटा तपाईँलाई के हो भन्दाखेरि चाहिँ
तपाईँले सामाजिक सञ्जालमा पछिल्लो समयमा जुन किसिमले
म तपाईँलाई अहिले पनि तपाईँको एकदम स्पष्ट कुरो के हो भन्दाखेरि चाहिँ देशको अन्तिम
हजुर
विकल्प राजा हो।
राजा
तर अब अन्तिम विकल्पभन्दा अगाडि नै यदि जुन अहिले बालेन शाहको विकल्पमा देश चलिरहेछ होइन, यही विकल्पको आधारमा यदि देश चल्छ भन्ने कुरा चाहिँ भयो भने त्यसमा त्यो अन्तिम विकल्पमा जानु परेन भने भएन।
हजुर हजुर हो हजुर
मेरो लागि देश जोगाउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, राष्ट्र जोगाउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
हो
र त्यसपछि त्यो जोगिएपछि के हो भन्दाखेरि विकास, सुशासनका कुराहरू, समृद्धिका कुराहरू, जनताका खुसीका कुराहरू, त्यो कुराहरू हो होइन।
हजुर हजुर
र यो राजाको कुरा, अर्को कुरा भनेको यो चाहिँ राष्ट्रिय सुरक्षा, राष्ट्रिय अस्तित्वको भूराजनीतिसँग जोडिएको कुराहरू हो होइन।
हजुर।
यो भूराजनीतिसँग जोडिएको कुरा, यो भूराजनीतिक व्यवस्थापनमा चाहिँ राजा हुँदाखेरि सजिलो हुने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरिसकेको।
भनेपछि राजा आउनुपर्छ भन्ने हो।
मैले त्यो भनिरहेको छैन। मैले के भनिरहेको छु, राजा हुँदाखेरि सजिलो हुने रहेछ भनेर भनेको छु। र मैले अहिले भनिरहेको छु के भन्दाखेरि चाहिँ अहिले फेरि यतातिर नगइकन अब यतातिर बालेन शाहकै मोडलमा बालेनलाई नै अब यो सबै कुरा निर्णय गर्ने अधिकार दिइसकेपछि के छ भन्दाखेरि चाहिँ स्वत सबै कुरा हुने भइसकेपछि, उहाँले निर्णय गर्ने भइसकेपछि म यो कुरामा अहिले विवादित बनाउन चाहन्न।
हजुर हो
अहिले के भन्दाखेरि चाहिँ सम्पूर्ण कुरा चाहिँ यदि चाहिँ विकासको, समृद्धिको हामी आफै ह्यान्डल गर्न सकिन्छ, यो सिस्टम चल्न सक्छ भन्ने छ भने त फेरि पुगिगयो होइन।
हजुर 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 हो
यो सिस्टम चल्नको लागि त गाह्रो हुने रहेछ, यो व्यवस्थाले धान्दैन कि क्या हो, यो व्यवस्थाले धान्दैन भने पनि हामी राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्ने सवालमा भनेको हो होइन।
हजुर हजुर
राष्ट्रिय एकता कायम गरेर यदि विकास गर्न सकिन्छ, समृद्धि गर्न सकिन्छ, अहिलेको सिस्टमबाट सबै कुराहरू हुन्छ भने चाहिँदैन।
हजुर
तर मलाई अहिलेको सिस्टमबाट हुँदैन कि किन सिंहदरबार जसरी जल्यो, जसरी शीतल निवास जल्यो, यो सबै कुरा देखिसकेपछि चाहिँ होइन अन्तिम विकल्प चाहिँ राजा हुने रहेछन् भनेर मैले भनेको
जल्यो हो। बालेन्द्र शाह नेतृत्वको सरकार असफल भयो भने अन्तिम विकल्प राजा हो, यो भन्न खोज्नु भएको तपाईँले ठ्याक्कै।
हो। यदि किनभने तर म यो चाहन्न कि बालेन असफल भएर त्यस्तो होस् भन्ने मेरो चाहना होइन, यो बुझ्नु पर्यो।
बालेन सफल हुन् भन्ने तपाईँको शुभेच्छा हो, यो सरकार सफल होस्, राजसभाको सरकार सफल होस्।
हो, बालेन सफल हुन् भन्ने हो। त्यस कारणले यो बालेन, यस बालेन सफल हुन्, देश बनोस्, देश बनिसकेपछि फेरि त्यहीँबाट राजा नआउँदा पनि फरक परेन होइन।
हजुर हजुर
स्वयं राजा ज्ञानेन्द्रको पनि वक्तव्य यही छ होइन।
हजुर
उहाँले पनि आफू नभए पनि देश बन्छ भने उहाँ पनि रेडी हो।
हजुर।
राजालाई पनि राजा आउनु छैन देश बन्दाखेरि।
मुकुल ढकाल आजको दिनमा राजतन्त्रवादी या गणतन्त्रवादी? ल ठ्याक्कै भन्नुहोस्।
म जनतावादी। म तपाईँ स्पष्ट कुरो के भने राजतन्त्र भनेको तीनवटा कुराले हुन्छ।
जनतावादी। हजुर हजुर
एउटा भनेको राजाको चाहना हुनुपर्छ, जनताको चाहना हुनुपर्छ र परिस्थिति पनि त्यसअनुसार निर्माण हुनुपर्छ।
हो हजुर परिस्थिति
त्यो तिनवटा कुरा भइसकेपछि मात्रै राजा हुने या नहुने भन्ने कुरा हुन्छ। र राजा कसैको वाद या तन्त्रभन्दा माथि भएको कारणले गर्दाखेरि तपाईँको के हो भन्दाखेरि चाहिँ यी राष्ट्रिय एकताको प्रतीक भएर आउनुपर्ने हुन्छ, कुनै विभाजनको कारण भएर आउने होइन।
हजुर
त्यही भएर यसमा अहिले तपाईँको के हो भन्दाखेरि चाहिँ म यो राजावादी भन्ने शब्दलाई म मान्दै मान्दिनँ होइन।
हजुर, मान्नुहुन्न। हजुर हो,
यो राजावादी भन्ने कुरा हुँदैन, वाद या तन्त्रभन्दा माथिको कुरा हो र राष्ट्रिय एकताको कुरा हो।
हजुर
र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ यदि विकास र समृद्धि र देशको अस्तित्व यदि जोगिन्छ भने, यदि विकास हुन्छ, जनताले खुसी पाउँछन् भने राजा नभए पनि फरक पर्दैन। तर यदि राजा नहुँदाखेरि राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्ने स्थिति आउँछ होइन, भू राजनीतिक सन्तुलन मेन्टेन गर्न गाह्रो हुन्छ, राष्ट्र नै नरहने स्थिति आयो भने त हामीले देशभरिको शक्ति सबै एक ठाउँमा आएर देश त जोगाउनु पर्यो।
हजुर हजुर,
त्यो क्रममा त फेरि राजा पनि चाहिएन राष्ट्रिय एकता कायम गर्नको लागि।
जोगाउनु पर्यो। हो,
त्यो क्रममा फेरि अन्तिममा चाहिँ फेरि कट्टर गणतन्त्र होइन, राजा चाहिँ हुनुहुन्न, बरु देशै नरहोस् भन्ने त्यो पनि गर्नु भएन।
हजुर
मेरो कुरा त्यति हो। सिंहदरबार जल्दा अर्को होइन, राष्ट्रिय एकता कायम गरेर यसलाई मिलाउँ भन्ने थियो र त्यो क्रममा अब चुनाव भयो होइन।
हजुर
अब चुनाव भइसकेपछि एउटा फेरि स्थिति ब्याले अलिकति मिल्या छ, यो स्थिति मिलेर जाओस्, देश बनोस् होइन।
हजुर
कतिपय कहिलेकाहीँ के छन् भन्दाखेरि चाहिँ कट्टर राजा आउनुहुन्न, विरोधीहरूले के भन्छन् बरु देशै नरहोस् हुँदैन भन्छन्, म त्यो पनि होइन।
हजुर
अब त्यसपछि कट्टर राजा, स्वयं राजा पनि कट्टर राजावादी होइन फेरि होइन। उहाँले पनि के भन्नुहुन्छ भने देश बन्छ, राष्ट्र जोगिन्छ, राष्ट्रको गौरव उच्च हुन्छ भने त्यहाँ फेरि राजा स्वयंले पनि राजा नहुँदा पनि हुन्छ भनेको छ।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि मुख्य विषय के हो भन्दाखेरि राष्ट्रको विषय हो, जनताको विषय हो, राष्ट्रको गौरवको विषय हो, राष्ट्रको अस्तित्वको विषय हो, देशको समृद्धिको विषय हो। यो कुराहरू जोगिन्छ भने त्यहाँनिरबाट राजा हुनु र नहुनुमा फरक पर्दैन।
फरक छैन। व्यक्तिगत रूपमा मैले तन्त्रको कुरा गरिनँ, तपाईँले राष्ट्रपति रामचन्द्र पौडेललाई छान्नुहुन्छ अथवा ज्ञानेन्द्र शाहलाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई छान्नुहुन्छ? छान्नु पर्यो भने
व्यक्तिगत रूपमा त ज्ञानेन्द्र शाहलाई छानिन्छ, त्यसमा व्यक्तिगत रूपमा रामचन्द्र पौडेलसँग त उहाँको त्यसरी कम्पेरिजन हुँदैन।
हुँदैन
रामचन्द्र पौडेलले त ज्ञानेन्द्र शाहलाई भेट्नुहुन्न कुनै पनि तरिकाले, चाहे त्यो के भने उहाँको एउटा परिवारको रूपमा र जुन सन्तानहरू को कता छन् भन्ने तरिकाले हेर्ने होस् या कि जेसो होस् होइन, आफूले जिन्दगीभरि कमाएका कुराहरूलाई राष्ट्रको लागि गरेको खर्चको कुराहरूलाई हेर्ने हो भने पनि कुनै पनि तरिकाले।
हो। अब मुकुल ढकालको राजनीतिमा पुनरागमन हुने सम्भावना कतिको छ?
म त राजनीतिमै छु, घुम्तीमा तपाईँले मलाई भेट्नुहुन्छ।
कहिले भेटिन्छ, कहिले आउँछ त्यो घुम्ती?
राजनीतिको यो गाडी, जुन राजनीतिको गाडी सवार छ, यो गाडी अहिले यो बाटोमा, यो बाटो सवार चाहिँ सिधा गइराख्यो भने म भेटिन्न, तर
हजुर हो, हजुर, कहिले पनि भेट्नुहुन्न। यो सिधा एउटा सिधा ट्र्याकमा गयो भने मुकुल ढकाललाई राजनीतिमा भेटिँदैन।
सिधा ट्र्याकमा गइराख्यो भने, तर सिधा ट्र्याकमा त सायद जाँदैन होला नि त, जाँदैन, तर जाओस् जाओस्।
रवि र बालेनको मिलन यो जुन छ, यो रवि र बालेनको जुन यो मिलन छ नि, कति लामोसम्म जाला जस्तो लाग्छ तपाईँलाई?
म हुनु र म तपाईँलाई भनिहालेँ, यो कुरा के हो भन्दाखेरि जनताले मिलन चाहेको छन्, यो देशको इतिहासले अहिले मिलन चाहेको छ।
हो हो,
त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि मिलन भइराखोस् भनेर हामी कामना गरौँ।
ठ्याक्कै भनिदिनुहोस्, राजसभाको अहिलेको भाइरस को हो?
रासोपामा अहिले नै भाइरस, केही भाइरस त छन्, तर पनि त्यो भाइरसहरू त्यो भाइरस तहमा छैन होइन।
छैन।
अहिले रासोपामा भनेको उहाँहरूको त्यस्तो भाइरस छैन अहिले।
ठ्याक्कै मुकुल ढकालले छान्नु पर्यो भने डोलप्रसाद अर्याललाई छान्नुहुन्छ अथवा स्वर्णिम वाग्लेलाई छान्नुहुन्छ?
अब डिपी सरलाई, डिपी अर्याललाई, डोलप्रसाद अर्याललाई छान्नुपर्ने जरुरी किन भएर? उहाँ त पार्टीभन्दा बाहिर हुनुहुन्छ।
अब त उहाँ सभामुख बन्नुभयो।
अब उहाँ एकजना सभामुख हो, उहाँलाई पनि सभामुखको जिम्मेवारी राम्रोसँग पुरा गर्नुहोस् भन्ने मेरो शुभकामना छ।
हजुर
अब देशको अर्थमन्त्री हुनुहुन्छ स्वर्णिम वाग्ले, अर्थतन्त्रलाई उज्जवल बनाउनुहोस्।
हजुर
अब तपाईँ एउटा जान्ने मान्छे भनेर त्यति बेला पार्टीमा प्रवेश गराएको होइन, किनभने त्यो जान्ने मान्छे हो भनेर उहाँले चाहिँ साबित गर्नुभयो भने त म पनि समृद्ध हुने हो, तपाईँ पनि समृद्ध हुने हो, आम जनता समृद्ध हुने हो।
हजुर हजुर।
त्यस कारणले उहाँलाई पनि शुभकामना छ।
पार्टी महामन्त्री कवीन्द्र बुर्लाकोटी कि भूपदेव शाह?
भूपदेव शाह पार्टी महामन्त्री भइसक्नु भएको छ,
अब भइसक्नुभयो नि उहाँ, थाहा पाउनु भएन?
त्यो निर्वाचन आयोगमा अपडेटेड भएको छ
राजसभाले त अस्ति उहाँलाई औपचारिक रूपमै स्वागत गर्यो महामन्त्रीको नियुक्ति गरेर।
होइन। त्यो उहाँले केन्द्रीय सदस्य पनि बनाउने भनेर कतिजनालाई केन्द्रीय सदस्य बनाउनु भयो पुस 13 गते पुसमा, तर त्यो निर्वाचन आयोगमा अपडेटेड भएको छैन होइन।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ पहिला के हो भन्दाखेरि चाहिँ भूपदेव शाह उहाँ चाहिँ अब लगायत अन्य केन्द्रीय समिति सदस्य जो हुन्छ उहाँहरू पहिला अपडेट हुनु पऱ्यो निर्वाचन आयोगमा, अनि त्यसपछि काम हेर्ने, अनि काम हेरेपछि भन्ने।
हजुर हजुर।
अहिले व्यक्ति त्यस्तो कुनै पनि छैन। भूपदेवसँग उहाँसँग पनि मेरो केही थोरै कुराकानी भएको थियो, भएको छ। कविन्द्र दाईसँग त अब कुरा पहिला हुन्थ्यो। त्यस कारणले गर्दाखेरि दुवैसँग मेरो एक प्रकारको सम्बन्ध भएको कारणले गर्दाखेरि म अहिले छान्दिनँ, म परिणाम हेरेर अब भोलि उहाँले कस्तो काम गर्नुहुन्छ त्यो हेरेर अनि त्यसपछि यही भनौँला।
हजुर हजुर
तर पहिला के हो भन्दाखेरि औपचारिक आउनु पऱ्यो नि त, होइन?
हो।
तपाईँहरूले त अहिले बालेन शाहको पक्षबाट कतिजना केन्द्रीय समिति सदस्य भए भनेर भन्नुहुन्छ, फेरि निर्वाचन आयोगमा त्यो छैन।
तपाईँले हजुर हजुर छैन।
कसलाई मान्ने? निर्वाचन आयोगलाई मान्ने कि तपाईँलाई मान्ने?
तपाईँले बालेन्द्र शाहलाई कस्तो नजरमा हेर्नुहुन्छ? बालेन्द्र शाह कस्तो लाग्छ?
म आशा, म एकदम एकदम होप उहाँले गर्नुहुन्छ भन्ने एउटा मैले विश्वास लिएको छु।
हजुर
सायद विश्वासघात नहोला आशा गरेको छु, मेरा आशा मर्दैनन् होला, होइन?
हजुर
इतिहासले एउटा स्वर्णिम एउटा एकदम अवसर दिएको छ, त्यो अवसरलाई उहाँले उपयोग गर्नुहुन्छ भन्ने कुरा मैले आशा गरेको छु, भरोसा गरेको छु, विश्वास गरेको छु।
अवसर दिएको छ। हजुर हजुर।
म लगायत आम नेपाली जनताले कसैलाई पनि धोका नहोस् भनेर मेरो भगवान्सँग पनि त्यही प्रार्थना छ।
तपाईँलाई अब अन्तिममा एउटा प्रश्न, तपाईँ राजसभाबाट निष्कासित भइसके पछाडि तपाईँको र पार्टी सभापति रवि लामिछानेको कुरा भयो कि भएन?
हजुर, छैन छैन,
त्यस पछाडि रवि लामिछानेले सम्पर्क गर्नु भएन अथवा तपाईँले पनि सम्पर्क गर्ने प्रयास गर्नु भएन, के हो?
मैले त प्रयास गरेको थिएँ एकचोटि, तर उहाँ सम्पर्कमा आउनु चाहनु भएन, त्यसपछि मैले छोडिदिएँ।
हजुर। रवि लामिछानेलाई कस्तो नेताको रूपमा हेर्नुहुन्छ तपाईँले?
कस्तोमा अप्सन
राम्रो अथवा नराम्रो, अथवा राम्रो पक्ष यो हो, नराम्रो पक्ष यो यो भनेर।
होइन, उहाँको त भाषण कला छ।
हजुर
त्यसपछि नराम्रो पक्ष भनेको उहाँले आफूलाई केन्द्रित गरेपछि पार्टीलाई होस्, आफ्नो साथीहरूलाई होस्, होइन, या देशलाई पनि केही कुरा के भन्ने त्यसलाई चाहिँ जेसुकै होस्
हजुर। रवि लामिछाने त नातावाद किर्तावाद हामीलाई स्वीकार्य छैन भन्नुभएको छ, तपाईँले फेरि आफू केन्द्रित भयो रवि लामिछाने भन्नुभएको छ, के हो?
आफ्नो होइन, उहाँ चाहिँ आफू मात्रै केन्द्रित हुन्छ क्या, आफ्नो शरीर मात्रै।
आफू मात्रै।
जस्तो उहाँलाई मैले फेरि यस्तो भन्ने बित्तिकै व्यक्तिगततिर जान्छ, होइन?
हजुर हजुर
अब श्रीमती बालबच्चा उहाँलाई त्यो केही पनि उहाँले गर्नुभएको छैन नि त।
हजुर
उहाँ चाहिँ आफू मात्रै केन्द्रित हो क्या, उहाँ चाहिँ त्यो आफू मात्रै केन्द्रित भइसकेपछि उहाँले नातावाद कृपावादहरू छोड्नलाई पनि उहाँलाई सजिलो भयो। तर त्यो आफू जोगाउनको लागि चाहिँ फेरि उहाँले जे पनि दाउमा लगाइदिनुहुन्छ।
हजुर। राजसभाबाट औपचारिक प्रस्ताव आए तपाईँ राजसभा जानुहुन्छ या जानुहुन्न?
मैले तपाईँलाई भनिहालेँ पहिलाको यो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूलाई, होइन, र पार्टीका अन्य अहिले मन्त्रीहरूलाई, होइन, भनेको नेपाल सरकारका अन्य मन्त्रीहरूलाई जो राजसभाबाट भए, त्यसपछि अन्य संसदका पदाधिकारीहरूलाई र अन्य सांसदहरूलाई र जो गए या अन्य विज्ञहरू जो गए, होइन, बालेन पक्ष भनिएको छ, उहाँहरूलाई पहिला पार्टी सदस्यता दिलाउनु पर्यो।
हजुर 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 हजुर
मसँग किन आइपुग्नु पर्यो?
हजुर
पहिला त उहाँहरूको मिलाउनु पर्यो त, होइन, उहाँहरूलाई मिलाउनु पर्यो।
हजुर
केन्द्रीय समिति सदस्य भनेर जो भनेको छ अहिलेसम्म निर्वाचन आयोगमा उहाँहरूको नाम अपडेट भएको छैन, त्यसलाई अपडेट गर्नु पर्यो।
हजुर हजुर।
तपाईँ मसँग किन आउनुपर्छ? पहिला त्यही मिलोस् कुरो, त्यसपछि बाँकी रहेको कुरा त्यसपछि हुँदै जान्छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक महामन्त्री समेत रहनुभएका डाक्टर मुकुल ढकाल। आज हामीले उहाँसँग समग्र देशको राजनीतिक अवस्था र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनादेखि हालसम्म आउँदै गर्दा के कस्ता अवस्थाहरू सिर्जना भए, उहाँले यसलाई कसरी नियालिरहनु भएको छ, उहाँ राजनीतिक अहिले पार्टीको राजनीतिक वृत्तभन्दा बाहिर बसेर यसलाई कसरी नियालिरहनु भएको छ भन्ने विविध विषयमा छलफल गऱ्यौँ। हामीले उहाँले पनि आफ्ना धारणाहरू पनि प्रस्तुत गर्नुभयो र उहाँले सरकारको काम कारबाही लगायतका विविध विषयमा आफ्नो धारणा पनि प्रस्तुत गर्नुभएको छ। आज हाम्रो निर्धारित समय सकिएको छ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।